कम्प्युटर वा कुनै पनि डिजिटल उपकरणको प्रयोग गरी हुने आपराधिक गतिविधिहरूलाई साइबर क्राइम भनिन्छ। हामीले दैनिक प्रयोग गर्ने फेसबुक, युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालमा हरेक दिन कैयौँ साइबर अपराधका गतिविधिहरू भइराखेका हुन्छन्। हामीमध्ये धेरैलाई ब्याङ्कको सर्भर ह्याक गर्ने, कम्प्युटरको माध्यमबाट पैसा चोरी गर्ने, सामाजिक सञ्जालमा कसैलाई ठगी गर्ने यस्ता ठूला ठूला आपराधिक गतिविधिहरू मात्रै साइबर क्राइम हुन् कि जस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। सामाजिक सञ्जालमा झुटो समाचार पोस्ट गर्नेदेखि लगेर कसैलाई नसोधी उसको फोटो अथवा भिडियो बनाएर यी प्लेटफर्ममा हाल्ने, अरूको फोटोमा मिम बनाउने, कसैको अपमान गर्न खोज्ने, धम्क्याउने, जिस्काउने, कसैको शरीरलाई लिएर होच्याउन खोज्ने जस्ता गतिविधि पनि साइबर क्राइमभित्र पर्छन्। साइबर क्राइम भनेको के हो, यसको परिणाम के हुन्छ र के कस्ता गतिविधि साइबर क्राइमभित्र पर्छन् भन्ने कुरा थाहा नहुँदा कहिलेकाहीँ हामी आफै पनि यसको हिस्सा बन्न पुग्छौँ। कतिपय साइबर क्राइमका गतिविधिलाई हामी सामान्य सोचेर छोडिदिन्छौँ, त्यसलाई रिपोर्ट गर्न जरुरी सोच्दैनौँ। तर यी नै साना साना कुराहरूलाई वास्ता नगर्दै जाँदा हामीले प्रयोग गर्ने इन्टरनेट झन झन असुरक्षित हुँदै गएको छ। हाम्रो लापरवाहीको कारणले हो वा जनचेतनाको कमी अथवा प्रभावकारी अनुगमनको कमीले पछिल्लो समय नेपालमा साइबर क्राइमका गतिविधि निकै बढ्दै गएको देखिन्छ। अझ कोभिड-19ले निम्त्याएको निषेधाज्ञापछि त झन् जति हाम्रो इन्टरनेटमा सक्रियता बढ्दैछ, त्यति नै साइबर क्राइमका गतिविधिहरू पनि उकालो लाग्दैछन्। हेलो एन्ड नमस्ते एभ्रिवान, म प्रज्ञा खनाल। टेक अरिनाको आजको एपिसोडमा हामी साइबर क्राइम सम्बन्धी कुरा गर्नेछौँ। साइबर क्राइम भनेको के हो, नेपालमा साइबर क्राइम सम्बन्धी के कस्ता ऐन कानुनहरू छन्, केलाई साइबर क्राइम मान्ने, केलाई नमान्ने, यी सम्पूर्ण साइबर क्राइम सम्बन्धी प्रश्नहरूको आज हामी जवाफ खोज्नेछौँ। सर, साइबर क्राइम भनेको के हो, अलिकता सरल भाषामा बुझाइदिनुहोस् न।
साइबर अपराध भन्नाले जसलाई इङ्ग्लिसमा साइबर क्राइम भन्छौँ र नेपालीमा साइबर अपराध भन्छौँ, यसको सन्दर्भ भनेको विद्युतीय उपकरण र सोसँग आबद्ध नेटवर्किङ सञ्जालको दुरुपयोग गरिने अपराधलाई साइबर अपराध भनिन्छ।
अपराधहरू चाहिँ धेरै जस्तो कस्तो प्रकारको साइबर अपराधहरू बढी दर्ता हुन्छ?
सन्दर्भमा साइबर ब्युरोमा आउने मुद्दाहरू भनेको धेरै जस्तो सामाजिक सञ्जालको दुरुपयोग गरेको, कसैको चरित्र हत्या गरेको, युट्युबमा टिकटकहरूको नयाँ चुनौतीहरू आएको सन्दर्भमा दफा 47 जसले चाहिँ नि विद्युतीय स्वरूपमा गैर कानुनी कुराको सम्प्रेषण गर्न पाइँदैन भनेको छ। इभन विद्युतीय स्वरूपमा महिलालाई जिस्काउन पनि पाइँदैन भनेको छ। सामाजिक सञ्जालमा अहिलेको अवस्था हेर्ने हो भने फेसबुक र इभन अनलाइन ठगीका कुराहरू, लट्री पऱ्यो भन्नेका कुराहरू र कसैलाई ग्रुमिङ गर्ने, एक्सप्लोइट गर्ने, थ्रेट गर्ने, ब्ल्याकमेलिङ गर्ने, सामाजिक सञ्जालको दुरुपयोग गरेर महिला तथा बालबालिका विरुद्ध र पछिल्लो समयमा युट्युब र टिकटकमा जुन कानुनले वर्जित गरेका सामग्रीहरू, भ्रामक जानकारीहरू सम्प्रेषण गर्ने सम्बन्ध यस्ता किसिमका घटनाहरू एक्सपोनेन्सियली बढेको अवस्था छ।
अनि यो धेरै जसो चाहिँ साइबर क्राइममा इन्भल्भ हुने एज ग्रुप होइन, जसले मुद्दा दायर गर्नुहुन्छ वा मुद्दामा पर्नुहुन्छ, उहाँ चाहिँ कुन एज ग्रुपको व्यक्तिहरू चाहिँ बढी?
यस्तो मुद्दा उजुरी निवेदन जाहेरी दिनेहरू अब यहाँ त हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने त सङ्ख्या त्यो दिनको 8वटादेखि 32वटा निवेदन पर्छ भने महिनामा कति पर्छ होला यहाँहरू आफै र वर्षमा कति पर्छ होला। कुन कुन उमेरका मान्छेहरू अपराधमा संलग्न छन् भन्दा चाहिँ यो अपराध यसमा 14देखि 35 वर्षका बढी छन्। इभन पीडक पनि छन्, पीडित पनि छन्। कतिजना त कति महानुभावहरू त अनुसन्धान गर्दै जाँदाखेरि 14-15 वर्षको पनि पाइएको छ र उसलाई आवश्यक कारवाही गरेको अवस्था पनि छ। यो
अहिलेसम्म चाहिँ अब हजुरले भन्नुभयो दिनमै 1देखि 30 32सम्म, 8वटादेखि 32वटासम्म मुद्दाहरू आउँछन् भनेर, यो सबैले न्याय पाएका छन् त कि कस्तो छ अवस्था?
8वटादेखि 32। अब मुद्दा सङ्ख्या अहिलेसम्मको हेर्नुभयो भने 154वटा छन् र जति पनि उजुरी निवेदन जाहेरीहरू परेको छ त्यसलाई जस्टिफाई गरिएको छ र त्यसको सफल अनुसन्धान र कारवाही गरेको अवस्था भएको रहेको छ र फिडब्याक पनि राम्रै आएको अवस्था छ। र अझ पनि भन्छौँ, हामीलाई त्यस्तो कुनै किसिमको यहाँहरूले कोही व्यक्ति या कोही महिला, पुरुष, बालबालिका पीडित छ भन्ने आफूलाई महसुस हुन्छ भने साइबर ब्युरोमा सम्पर्क गर्नुहोला। मैले भने यहाँकै च्यानल मार्फत साइबर ब्युरोमा 24 घन्टा खटिएका अधिकृतहरू छन्, उसका ड्युटी अफिसर छन्, उसका मोबाइल नम्बर छ 9851286770, 9851286770 र फिल्ड अफिसर हाम्रो अधिकृत साहब हुनुहुन्छ 9851286771, 9851286771मा कुनै पनि किसिमका गुनासाहरू, निवेदनहरू, उजुरीहरू दिनु पर्यो या कुनै पनि किसिमको यो प्रविधि सम्बन्धी, साइबर सम्बन्धी कुनै जिज्ञासाहरू रह्यो र आफू पीडित भएँ तर कहाँ जाने भन्ने सन्दर्भ रह्यो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। यदि नम्बरमा एक्सेस हुँदैन भने हाम्रो इमेल ठेगाना छ cyberbureau@nepalpolice.gov.np, cyberbureau@nepalpolice.gov.npमा पनि सम्पर्क गर्न सकिन्छ। त्यसपछि यो साइबर ब्युरोले सम्बन्धित निवेदक या पीडितलाई आवश्यक सहयोग गरेको अवस्था छ।
कसैले भनौँ न केही नराम्रो मेसेज गर्यो हामीलाई होइन, अनि ठ्याक्क डिलिट भयो होइन, अब हामीले चाहिँ के भन्छ हामीसँग प्रुफै छैन कसरी रिपोर्ट गर्ने भन्ने जस्तो केसेसहरू पनि मैले धेरै देखाएको छु क्या।
हजुर, ए राम्रो क्वेसन गर्नुभयो। एउटा मान्छेले, व्यक्तिहरूले मैले लेखेँ त्यसपछि डिलिट गरेँ, अब पत्ता लगाउन सक्दैन भन्ने सन्दर्भ रहँदैन। नेपाल प्रहरीसँग अदालत, सम्मानित अदालतको अनुमति लिएर, नेपाल सरकारको अनुमति लिएर संयन्त्रहरू छन् जसले मैले वाट्सएपमा यो लेखेँ, फेसबुकमा यो लेखेँ, त्यसपछि डिलिट गरेँ, मेसेजमा यो लेखेँ डिलिट गरेँ, भाइबरमा यो लेखेँ डिलिट गरेँ, इमोमा यो लेखेँ डिलिट गरेँ, लिङ्कडिनमा यो लेखेँ डिलिट गरेँ, इन्स्टाग्राममा यो लेखेँ डिलिट गरेँ, त्यो चाहिँ नि त्यसमा त्यो गलत भ्रममा नपर्नु होला। डिलिट गरेको कुरा पनि एक्सट्र्याक्ट हुन्छ, त्यसको अनुसन्धान हुन्छ र कारवाही हुन्छ।
सर अन्त्यमा चाहिँ यो साइबर क्राइमलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के कस्ता मेजर्सहरू ल्याउनु पर्ला, के कस्ता उपायहरू अपनाउनु पर्ला त?
सबैजनाले हातोमालो गरेर कम्युनिटीमा जानुपर्छ, स्कुल तहमा जानुपर्छ, कलेजेस तहमा जानुपर्छ, युनिभर्सिटीमा जानुपर्छ, सङ्घ संस्थासँग सहकार्य गर्नुपर्छ, प्रविधिमा डुज एन्ड डन्स भन्ने कुरा सबैलाई जनचेतना दिनुपर्छ। र बालबाली अहिले त पछिल्लो समयमा त पेन्डेमिकमा घर घरबाट छ, बस इभन 5 वर्षको, 6 वर्ष, 7 वर्षको नानीहरूसँग बालबालिका मोबाइल छ भनेपछि त्यसमा प्यारेन्टल कन्ट्रोलहरू, त्यो डिभाइसमा के गर्दाखेरि त्यो सुरक्षित हुन्छ, इभन प्यारेन्ट्सले पनि त्यसलाई कसरी नियन्त्रणमा ल्याउने, पासवर्डहरू कसरी सेयर गरेर राख्ने, पासवर्डहरू सेयर गर्नु हुँदैन र पासवर्डहरू कसरी राख्नुपर्छ भन्ने कुराहरूका डुज एन्ड डन्ट्सहरू र ब्युरोको हाम्रो वेबसाइटमा पनि छ त्यसको डुज एन्ड डन्ट्सका कुराहरू र इभन लिफलेट पनि छ, यहाँहरूले पनि त्यो लगेर त्यसलाई वितरण गर्न सक्नुहुन्छ। यो न्यूनीकरण गर्ने वान अफ the main उपाय भनेको यिनै हुन्।
हस् सर, धन्यवाद।
हस्, thank you so much. हस्।
मैले चाहिँ एउटा सेट अफ क्वेसन प्रिपेयर गरेर आएको छु होइन, तपाईँ चाहिँ मलाई यो साइबर क्राइम हो वा होइन भनेर एक शब्दमा आन्सर दिनुहोला र यदि हो भने चाहिँ यसमा कस्तो खालको कानुन लाग्छ भनेर पनि अलिकता ब्रिफली भनिदिनु होला है। जस्तै सामाजिक सञ्जालमा चाहिँ कसैको फेक आइडी बनाउनु साइबर क्राइम हो वा होइन, यसमा चाहिँ कस्तो खालको सजाय हुन्छ?
साइबर क्राइम हो। अब यस्तो छ, यो अनलाइन माध्यममा कसरी प्रयोग गर्ने, के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने हामीसँग कानुनहरू छ। अब यो विद्युतीय कारोबार ऐन भन्ने छ हामीसँग। त्यसले चाहिँ के भन्छ भन्दाखेरि कसैलाई गाली गलोज गर्ने, कसैलाई बेइज्जत गर्ने खालको काम गर्यो भने चाहिँ यो विद्युतीय अपराध हुन्छ भन्छ। अब कानुनमा चाहिँ विद्युतीय अपराध भनेको छ, तर अब हाम्रो बोलीचालीको भाषामा अहिले हामीले छलफल गरिरहेको चाहिँ साइबर क्राइम नै हो। त्यो गर्यो भने बढीमा 1 वर्षदेखि 5 वर्षसम्म कैद हुनसक्छ। त्यो हेर्दाखेरि सामान्य छ, केही पनि गरेको छैन जस्तो लाग्छ मान्छेलाई, तर त्यो गर्यो भने 1 वर्षदेखि 5 वर्षसम्म कैद हुनसक्छ।
कसरी 1 वर्ष वा 5 वर्ष चाहिँ त्यो कसरी?
त्यो चाहिँ अब कोर्टले डिटरमाइन गर्छ। अब त्यो ग्राभिटी अफ the crime, उसले गरेको क्राइमले भिक्टिमलाई कति हानि नोक्सानी पर्यो, कति क्षति पुगेको छ, त्यसको आधारबाट त्यो चाहिँ डिस्क्रिसनरी पावर हो कोर्टलाई, जजलाई। जजले चाहिँ अब न्याय दिने हो नि त, उनीहरूले अलरेडी लेखेको कुरालाई प्रोनाउन्स गर्ने मात्रै भन्दा पनि भिक्टिमलाई कति हानि पुगेको छ त्यो हिसाबले डिटरमाइन गर्ने हो। अब त्यो बेलामा चाहिँ प्रतिरक्षी कानुन व्यवसायीहरू, वकिलहरूले चाहिँ यो चर्को भयो, यो घटाउनु पऱ्यो भन्ने त्यहाँ हुनसक्छ बहसको क्रममा, यसले धेरै हानि पुगेको छ छैन होइन, त्यो बेला चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ न्याय दिने व्यक्ति, न्यायमूर्ति भनिन्छ न्यायाधीशहरूलाई होइन, उनीहरूले चाहिँ पीडितलाई न्याय दिनको लागि जसले अफेन्स गर्छ, अपराध गर्छ, उसलाई चाहिँ चर्को सजाय दिनुपर्ने हो कि उसको कामको हिसाबले अलिकति कम सजाय दिए पुग्छ, त्यो बेला निर्धारण हुन्छ। अनि त्यसमा जरिवाना पनि हुनसक्छ।
हजुर, अर्को चाहिँ कसैको कन्सेन्ट बिना फोटो लिनु वा भिडियो लिनु, जस्तै आजकल धेरै चलिरहेछ युट्युबमा चाहिँ प्र्याङ्क भिडियो भनेर मान्छेको कन्सेन्ट बिना भिडियोहरू बनाइन्छ होइन, त्यसै टिकटकमा पनि आजकल त्यो ट्रेन्डहरू चलिरहेछ, यो साइबर क्राइम हो कि होइन?
अब यस्तो छ, यो फोटो मात्र लियो, आफूले लियो भने चाहिँ त्यो प्राइभेसीको ब्रिच भयो, त्यो कसैको प्राइभेसी गोपनीयताको भङ्ग गर्ने काम भयो होइन, त्यो चाहिँ अर्कै खालको अपराध भयो। अब तर त्यो फोटो लियो अथवा थाहा नै नदिकन प्र्याङ्क गर्छु भनेर बकाइदा भिडियो खिच्यो र अपलोड गरिदियो भने जब त्यो साइबर वर्ल्डमा आउँछ नि, जब यो इन्टरनेट टेक्नोलोजीको माध्यमबाट, डिजिटल डिभाइसको माध्यमबाट सार्वजनिक गरिन्छ, त्यस पछाडि चाहिँ साइबर क्राइम हुन्छ। तर मैले तपाईँलाई थाहा नदिई तपाईँको फोटो खिचेँ, मैले आफूले सेभ गरेर राखेँ भने त्यो अर्कै खालको अपराध हो, साइबर क्राइम। त्यति बेलासम्म चाहिँ साइबर क्राइम भएन।
इन्टरनेटमा अपलोड भएपछि चाहिँ it's a cyber crime.
हजुर हजुर,
भनेपछि कसैको चाहिँ फोटो लिएर मिम बनाउने, मिम पेजहरूले हाल्ने, त्यो पनि
त्यो एकदम साइबर क्राइम, डेफिनेटली रिपोर्ट गर्नु।
अर्को भनेको चाहिँ जस्तै यो वाट्सएपमा वा कलमा चाहिँ कहिलेकाहीँ फोन आउँछ होइन अननोन नम्बरबाट, र तपाईँले चाहिँ यति पैसा जित्नुभयो भनेर, यो साइबर अपराध हो कि होइन?
डेफिनेटली। अब साइबर अपराध यति धेरै, यति ब्रोड छ कि अब यो चाहिँ कम्प्युटर टेक्नोलोजीहरू भयो, यसको एप्लिकेसन्सहरू भयो, अपरेसन्सहरू भयो, यसको इन्फर्मेसन सिस्टमहरू भयो, योसँग सम्बन्ध सम्पूर्ण अब डिजिटल डिभाइसेस र इन्टरनेटसँग जोडिएको कुरामा जति पनि यो गतिविधि कामहरू हुन्छ ती सबै साइबर क्राइमभित्रै पर्छ। जस्तै कहिलेकाहीँ तपाईँले लटरी जित्नुभयो, जस्तै वाट्सएपमा पनि आउँछ, इमेलमा पनि आउँछ होइन, तपाईँले यो अवार्ड जित्नुभएको छ तर यसको लागि प्रोसेसिङको लागि तपाईँको फुल डिटेल चाहिन्छ, तपाईँको फोन नम्बर, इमेल सबै, तपाईँको एकाउन्ट नम्बर पठाउनुहोस्, त्यहाँ हामी ट्रान्सफर गर्छौँ भन्ने खालको आउँछ कहिलेकाहीँ।
त्यो नम्बरको बेसिसमा चाहिँ त्यो मान्छेलाई ट्र्याक गरेर केही कानुन चाहिँ त्यो मान्छेमा भनौँ न मुद्दा दर्ता गर्ने हो कि के गर्ने हो, त्यो प्रावधान चाहिँ छ कि छैन?
अथवा छ, त्यो प्रावधान चाहिँ छ। जस्तै जुनसुकै प्रकारको साइबर क्राइमहरू भयो भने नेपालमा यो महानगरीय प्रहरी परिसरमा मुद्दा दर्ता गर्न सकिन्छ अथवा नजिकै प्रहरी कार्यालयमा मात्रै पनि दर्ता गर्न सकिन्छ, दर्ता जहाँ पनि गर्न सकिन्छ, तर महानगरीय प्रहरी परिसरले यसलाई फर्दर इन्भेस्टिगेट गर्छ। अब मलाई यस्तो खालको इमेल आयो अथवा सर्टेन पार्सल छ अथवा तपाईँले आइफोन जित्नुभएको छ, आइफोन जित्नुको लागि प्रोसेस त्यो पठाउनको लागि त्यो त्यहाँबाट यता पार्सल गर्नु पऱ्यो त अथवा सिपिङ चार्ज लाग्छ, सिपिङ चार्ज पठाइदिनु यो ठेगानामा भन्छ।
आइरहेको हुन्छ त्यस्तो काम।
मान्छेले आइफोन आउँछ भने 5-7 हजार 8-10 हजार सिपिङ चार्ज पठाउनु के हो भन्छ, 8-10 हजार पठाइदिन्छ होइन, सिद्धि त्यो पैसा। त्यो अब मान्छेले कतिले नबुझेको कारणबाट ओहो कहाँबाट जिती कसरी जिती उसले थाहा हुँदैन। त्यहाँ कस्तो खालको विश्वास दिलाएको हुन्छ भने यो गुगलले अथवा जिमेलले अथवा ऱ्यान्डम हाम्रो ऱ्यान्डम यो लटरी सिस्टम गर्दा तपाईँको चाहिँ अवार्ड विनर हुनुभएको छ भन्छ, मान्छे छक्क पर्छ, ओहो भन्छ, हो भन्न ठान्छ। जसले यो कुरालाई यो चाहिँ फेक हो, यस्तो खालको यो चाहिँ साइबर क्राइम गरिरहेको छ मान्छेले भन्ने थाहा पाउने मान्छेले त त्यसमा त्यो वास्तै गर्दैन, त्यस्तो इमेललाई ब्लक गर्छ होइन। अब एउटा समस्या चाहिँ के हुन्छ भने यो साइबर क्राइम भनेकै क्रस बोर्डरमा हुनसक्ने, यो संसारभरि अब यही कोठाबाट त्यही कोठामा पनि अपराध हुनसक्छ। मैले यहाँ बसेर तपाईँलाई यहीँको यहीँ पनि हामी साइबर क्राइम गर्न सक्छौँ। अब संसारको एउटा कुनाबाट अर्को कुनामा पनि हुनसक्छ, क्रस बोर्डर हुने क्राइम भयो। अब त्यो इमेल कसले पठायो, त्यो कहाँबाट जेनेरेट भयो, अथवा त्यो वाट्सएप कहाँको नम्बर हो होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्डियाको नम्बर हुन्छ अथवा नेपाली नम्बर हुन्छ, तर त्यो कहाँबाट आइरहेको छ, नेपालबाट नआएको पनि हुनसक्छ, त्यो इन्डियाबाट नआएको पनि हुनसक्छ। र नेपाल प्रहरीले यसरी आउट अफ कन्ट्री, नेपालभन्दा बाहिरबाट यसरी गरिएको क्राइमलाई गर्नको लागि यो सुपुर्दगी हुनुपर्छ, यो जुन यो एक्स्ट्राडिसन एक्ट हुनुपर्छ नेपालको र त्यो देशको होइन, त्यो मान्छेलाई नेपालभित्र आएर नेपाल लिएर आएर मुद्दा चलाउनको लागि। अब अहिले चाहिँ प्रयोगमा चाहिँ प्रचलनमा भएको चाहिँ इन्टरपोलको हेल्पबाट, यदि अब ठुलो खालको सिरियस इस्यु छ भने इन्टरपोलको माध्यमबाट त्यो मान्छे ट्र्याक गर्ने कोसिस गर्ने हो होइन। प्रायः जस्तो अहिले देखेको चाहिँ कस्तो भन्दा यो विभिन्न ठाउँबाट चाहिँ यो नेपालीहरूले नै, नेपालभन्दा बाहिर बसेको नेपालीहरूले नै त्यस्तो खालको पोर्नोग्राफिक इमेजेसहरू, पोर्नोग्राफिक भिडियोहरू, क्लिप्सहरू बनाउने अनिखेर सेयर गर्ने, पठाउने अनि अथवा यो बाहिर पब्लिक गरिदिने, त्यो नेपालीहरूले नेपाली नै माथि यस्तो खालको गतिविधि गरेको पनि देखिन्छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ र अहिले अलिकति बढी ट्रेन्ड चाहिँ कस्तो भने जस्तै वाट्सएप अथवा भनौँ यो जुनसुकै भनौँ अहिलेको सोसियल मिडिया जुनसुकै जति पनि छन्, अब भिडियो कल गर्ने, भिडियो कल गर्दाखेरि चाहिँ अनि कल गर्दाखेरि अनि त्यहाँ अब कुराकानी पनि अलिकति सेक्सुअल्ली एक्सप्लिसिट टाइपको कुराकानी गर्ने, अनि त्यस पछाडि यो बडी पार्ट्सहरू देखाउनको लागि अनि आफू पनि बडी पार्ट्स देखाउने, अनि जो भिडियोमा छ उसलाई पनि त्यो इन्करेज गर्ने र त्यो गर्दाखेरि चाहिँ मान्छेहरूले कतिले थाहा नपाएर अनि त्यो ओपन भएर सबै भिडियो च्याटमा उसले बकाइदा त्यो एकदम एक्सप्लिसिट भिडियो च्याटमा बस्छन्, दुवैजना कुराकानी पनि त्यस्तै र भिडियो पनि त्यस्तै खालको हुन्छ। नेकेड भनौँ, बोलीचाली भाषा सबैले बुझ्ने भाषामा भन्दाखेरि दुवैजना नग्न भएर भिडियो च्याट गर्छन् बडी पार्ट्स देखाएर। तर एउटा पार्टीले के गरेको हुन्छ त्यसलाई सबै रेकर्ड गरिरहेको हुन्छ। अब उसलाई थाहा हुँदैन, त्यो जो एउटा पछि जोलाई भिक्टिम बनाइदिँदैछ उसलाई थाहा हुँदैन यो रेकर्ड हुँदैछ भनेर सबै भिडियो रेकर्ड गरेको हुन्छ र भिडियो रेकर्ड भइसके पछाडि अनि उसलाई ब्ल्याकमेल गर्ने, अब यसो सबै भिडियो रेकर्ड भएको छ म यसलाई पब्लिक युट्युबमा हालिदिन्छु अथवा यो पोर्नोग्राफिक वेबसाइटहरूमा अपलोड गरिदिन्छु भनेर अनि पैसा माग्दैन। मुख्य चाहिँ साइबर क्राइमको जति पनि हामीले हेऱ्यौँ, साइबर क्राइमको मैले देखेको दुईवटा तिनवटा एस्पेक्ट छ। एउटा एस्पेक्ट भनेको नितान्त मनी मेकिङ, कसरी मान्छेलाई ट्र्याक गरेर यो फसाएर पैसा जेनेरेट गर्ने भन्ने एक थरी त्यो छ। अर्को थरी एकदम लार्ज स्केलको चाहिँ साइबर टेरोरिजम, साइबर एट्याकहरू गर्ने, त्यो चाहिँ अब साना साना अब यो व्यक्तिहरूभन्दा एउटा सानो कम्पनी व्यक्तिहरूभन्दा पनि ठुलो अब भनौँ न देशको सेक्युरिटी सिस्टमहरू, यो आर्मी पुलिसहरू अथवा यो नेभिगेसन, यो एरो स्पेस नेभिगेसन सिस्टमहरू त्यसलाई ड्यामेज गर्ने हिसाबले, त्यसले काम नगर्ने हिसाबले बिगार्ने।
हामीले कति ठाउँमा अकाउन्टहरू खोलेका हुन्छौँ होइन, जस्तै रिसेन्टली मात्र पनि भायानेट कम्युनिकेसनको चाहिँ सर्भर ह्याक भएको थियो, त्यसमा चाहिँ हामी एज अ कन्ज्युमर हाम्रो डेटाहरू चाहिँ डार्क वेबमा गएको थियो होइन। यसको लागि चाहिँ केही कानुन छ कि होइन? अब किनभने कन्ज्युमरको डेटा त उहाँहरूको रेस्पोन्सिबिलिटी हो, जब कम्पनीको सर्भर ह्याक हुन्छ त्यहाँ त हामी कन्ज्युमरको पनि डेटा गइराखेको हुन्छ। सो यसको चाहिँ प्रावधान के छ केही?
अहिले ग्याप छ डेफिनेटली। तपाईँले भन्नु अहिले साइबर सेक्युरिटी पोलिसी ड्राफ्ट भएको छ 78 सालमा हालसालै, अब र यो माथि छलफल पनि भइरहेको छ। अब यो साइबर सुरक्षा नीतिले चाहिँ यो कुराहरूलाई अलिकति एड्रेस गर्नु खोजेको छ, तर पनि यो हामी एज अ बेनिफिसियरी भयौँ अथवा हामी क्लाइन्ट भयौँ होइन, अब हाम्रो डेटाको प्रोटेक्सनको बारेमा र हाम्रो डेटा लिक भयो भने सर्भिस प्रोभाइडर्सको हामीप्रतिको लायबिलिटी के हो, त्यसको इन्सुरेन्सहरू, त्यसको कम्पेन्सेसनको खासै प्रचलनमा के पनि छैन। जस्तै अब भनौँ न हाम्रो जन्मदर्ता वडा कार्यालयमा हुन्छ होइन, जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई, हाम्रो पासपोर्ट, हाम्रो अब हरेक कुरा भनौँ न अहिले त एभ्रिथिङ is in online होइन, सबै कुरो जति पनि छ सबै कुरो अनलाइनमै छ नि त अहिले त। भनौँ न यो निजामती कर्मचारी, आर्मी, पुलिस, न्यायाधीशहरू यिनीहरूको त जन्ममितिको कति ठुलो भ्याल्यु हुन्छ, त्यसमा प्रमोसनको कुराहरू, रिटायरमेन्टको कुराहरू कति कुरा जोडिएको छ नि जन्ममितिसँग। भोलि कसैले ह्याक गरेर त्यो जन्ममिति नै फेरबदल गरिदियो भने त्यो सिस्टममा गएर यो त कहाँ पुरै डामाडोल हुन्छ। अब गभर्मेन्टले हाम्रो डाटा त्यसरी मिसयुज भएर अथवा हाम्रो डेटा ह्याक गरेर कसैले इन्फिल्ट्रेट गरिदियो त्यहाँभित्र भने त्यसको कम्पेन्सेसन के हुन्छ, त्यसलाई कसरी मिलाउँछ भन्ने कुरो केही पनि छैन।
राइट, अहिले त सबै कुरा अनलाइन भइसकेको छ। यो केसमा होइन, यो केसमा उहाँहरूको लापरवाहीले वा भनौँ न सिस्टम अलिकता अनसेक्योर छ भने र हाम्रो डेटा चाहिँ गयो भने चाहिँ who is going to take responsibility?
सबै यति छ कि यति च्यालेन्जिङ छ। अब त्यो भनौँ न अहिले बिग डेटाहरू भनिन्छ। अब यो कतिपय कम्पनी कतिपय अब यसको युजको कुरा, युज र मिसयुजको कुराहरू, अब त्यो मान्छेको इन्फर्मेसन, अब सबै कुरो पोलिसीहरू बन्दा भोलि बजेटको कुराहरू गर्दा हरेक कुरा गर्दा मान्छे डेटाबाटै बेस हुने हो होइन। त्यो डेटालाई कसैले क्यास गरिरहेको हुन्छ कि नेपालमा कति जनसङ्ख्या छ, नेपालमा कसको इन्कम कति छ, को को के के गर्दैछ, ट्रान्जेक्सन कसरी भइरहेको छ, कसको पैसा कहाँबाट आइरहेको छ, कहाँ गइरहेको छ, यो अब त्यो सबै इन्फर्मेसनहरू यो जुन ट्रान्जेक्सनहरू भइरहेको छ। अब अहिले त भनौँ अहिले त अनलाइन पेमेन्ट सिस्टमहरू यति कमन भइरहेको छ, मान्छे क्यासै बोकेर हिँड्नु छोडिसक्यो होइन। अब यस्तो अवस्थामा त्यो कसैले त्यो सम्पूर्ण डेटालाई युज गरिरहेको छ, कसैले ट्र्याक गरिरहेको छ, कलेक्ट गरिरहेको छ भने त्यो डेटाको प्रोटेक्सन सिस्टमको बारेमा चाहिँ हाम्रोमा त्यति काम भइरहेको देखिँदैन। अहिले मलाई लागेको अर्को चाहिँ के भन्दाखेरि अब अहिले हाम्रो स्थानीय तह भनौँ 753वटा स्थानीय तह सबै नगरपालिकाको आफ्नै वेबसाइट छ।
सबैले आफूले वेबसाइट बनाइरहेको छ, प्रदेशको आफ्नो वेबसाइट छ, government office more than 2000 website छ गभर्मेन्ट।
अहिले त कम्पलसरीली सरकारी कार्यालयहरूले चाहिँ आफ्नो वेबसाइट चाहिँ बनाउनुपर्छ भनेर पनि नयाँ
सबै नै छ। अब गभर्मेन्ट इन्स्टिट्युसनहरूको मोर देन 2000 वेबसाइट छ होइन, तर उहाँहरूको एउटा सर्टेन त्यो प्रोटेक्सन मेकानिजम, सर्टेन प्रोटेक्सनको स्ट्यान्डर्ड तय भएको छ कि छैन। नगरपालिकाले एउटा दुर्गमको एउटा नगरपालिकाले भर्खर IT पढ्दै गरेको एउटा विद्यार्थीलाई लगाएर वेबसाइट बनाइरहेको छ कि एउटा सर्टेन स्ट्यान्डर्ड, एउटा प्रोटेक्सन मेकानिजम, प्रोटेक्सनको मापदण्ड पुरा गरेर वेबसाइट बनाइरहेको छ। अब त्यसको भोलि ह्याकिङ,
त्यो मापदण्ड चाहिँ तोकिएको छ वा छैन त?
त्यो चाहिँ मलाई पनि मैले भेरिफाई गर्नुपर्छ होइन। अब अहिले चाहिँ कस्तो भने अहिले कुरा चाहिँ हामीले उठाइरहेको कुरा चाहिँ के भन्दा हाम्रो अहिलेसम्म कस्तो देखिन्छ भन्दा चलिरहेको वेबसाइट चलेन, यो वेबसाइट हेज बिन ह्याक्ड भनेर त्यो स्क्रिनमा आयो भने चाहिँ ह्याक्ड भयो भन्ने मात्र लाग्छ मान्छेलाई, तर that is रङ, त्यो कन्सेप्टै रङ हो। त्यो वेबसाइट चलिरहेको बेलामा, रेगुलर फङ्सनल भइरहेको बेलामा त्यहाँ भित्रको डेटालाई इन्फिल्ट्रेट गर्ने सम्भावनाहरू हुन्छ। वेबसाइट चलिरहेको छ तर त्यो वेबसाइट चलिरहेको नर्मल टाइममा पनि डेटाहरू त्यहाँ तलमाथि फेरबदलहरू हुनसक्छ। नेपालको जनसङ्ख्यादेखि लिएर यो त्यहाँभित्र वेबसाइटमा राखेको कन्टेन्ट भनौँ न, कन्टेन्टले पनि त्यहाँ चलाइदिन सक्छ। यो साइबर सेक्युरिटी पोलिसी अहिले आयो 78 सालमा होइन, त्यसले के भन्छ भन्दा अबको 3 वर्षभित्रमा हामी एउटा इन्स्टिट्युसनल, एउटा सङ्गठनिक हिसाबले यो एउटा एक किसिमको इन्फ्रास्ट्रक्चरल हिसाबले चाहिँ 3 वर्षभित्रमा एउटा बनाउने र त्यसको अनि त्यस पछाडि 5 वर्षभित्र चाहिँ नेपाललाई यो साइबर स्पेसमा सेक्योर बनाउने भन्ने छ 5 वर्ष। जबकि आजको भोलि कति चेन्ज भइरहेको हुन्छ होइन। अब हिजोको कुरो आज चेन्ज भएपछि आजको कुरो भोलि चेन्ज हुन्छ, एक महिनामा कति कुरो नयाँ नयाँ टेक्नोलोजी आउँछ भने हाम्रो पोलिसी कसरी आएको छ भने अबको 5 वर्षमा नेपाललाई साइबर सेक्योर स्पेस बनाउने, साइबर सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट 5 वर्षमा गर्ने भनेको चाहिँ त्यो बेलामा त अहिले बनाएको पोलिसी नै आउटडेट हुने बेर छैन।
एउटा चाहिँ मैले के सोध्न चाहेँ भने पहिलाको तुलनामा अहिले चाहिँ केसेसहरू मान्छेहरूले रिपोर्ट गर्न थालेको हो कि वा केसेसै पनि अलिक पहिलाको तुलनामा बढिराखेको छन्, मान्छेहरू अलिकता अवेर भएपछि रिपोर्टहरू अलिक बढी आउन थालेको छन् कि वा के छ अवस्था?
यो दुइटै हो, तपाईँले भन्नुभयो दुइटै करेक्ट हो। अब पहिला मान्छेलाई थाहा पनि थिएन कहाँ जाने के गर्ने, यो रिपोर्ट गर्दा रिपोर्ट त गऱ्यो अब यसको रिजल्ट आउँछ आउँदैन भन्ने पनि थियो। त्यसले गर्दा मान्छे रिपोर्ट कम गर्थ्यो। अब अहिले साइबर ब्युरो खुलेको छ, प्रहरीको पनि एक्टिभिजम बढेको छ होइन, प्रहरीले पनि कामहरू गतिविधिहरू अगाडि बढाएको छ। नेपाल यो टेलिकम अथोरिटीले पनि अलिकति अलिकति अवेरनेस रेजिङ प्रोग्रामहरू अलिअलि गरेको छ। तर योभन्दा पनि सिभिल सोसाइटीबाट पनि धेरै कामहरू भएको छ। सिभिल सोसाइटीले पनि यो अवेरनेस रेज गर्ने, अनि यो युनिसेफको पनि छ, अरू अरू पनि यो डेभलपमेन्ट पार्टनर्सहरूले पनि सोसियल मिडियामा how to be safe in internet अथवा अनलाइन सेफ्टीको बारेमा धेरै अवेरनेस रेजहरू गरेर स्कुल स्कुलमा प्रोग्रामहरू पनि भएको छ, एक्टिभिटीहरू पनि भएको छ। त्यो हिसाबले रिपोर्ट भनेर सिकाएको हुनाले रिपोर्ट गर्नुपर्छ भन्ने एउटा त्यो जनचेतना डेफिनेटली बढेकै हो। अनि अर्को चाहिँ यो रिपोर्ट गऱ्यो भने मान्छे पत्ता पनि लाग्छ भन्ने पनि अलिअलि घटनाहरू पत्ता लागेको घटनाहरू पनि छन्। मान्छेहरू पत्ता अब नेपालभित्रै गरेको चाहिँ प्रायः जस्तो पत्ता पनि लागिरहेको छ। अब नेपालभित्रै बसेर नेपालीमाथि गरेको अब क्राइमहरू चाहिँ अब प्रायः जस्तो आइपी एड्रेसको थ्रुबाट ट्र्याक गर्न सक्ने सम्भावना चाहिँ हाई नै छ।
चाहिँ हामी नै पनि हामीलाई थाहा छ होइन, कसैले चाहिँ क्रिमिनल एक्टिभिटी गरिरहेछ वा भनौँ न हामीलाई नराम्रो कमेन्ट आयो वा नराम्रो मेसेज आयो, यो मान्छेलाई मैले रिपोर्ट गर्न सक्छु है भन्ने हुन्छ। तर हामीलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ यो केस त्यस्तो ठुलो केस होइन, यसलाई हेरिँदैन भनेर हामी अफन इग्नोर गर्छौँ क्या त्यो कुरालाई। त्यो कुराले झनै इन्टरनेट अझै अनसेफ बनाउँदै गइरहेछ होइन। सो यो सम्बन्धी चाहिँ what do you think, तपाईँलाई के लाग्छ यस्तो हामीले जुन सानो सानो कुराहरू भनेर भनिरहेको हुन्छौँ यो कुराहरू पनि रिपोर्ट हुनपर्छ कि पर्दैन?
अब कस्तो भने अब साथीभाइ साथीभाइमा कहिलेकाहीँ प्र्याङ्क गरेको भन्ने हिसाबले पनि साइबर क्राइम भएको छ। साइबर वर्ल्डमा आएर प्र्याङ्क गर्नु भने that is crime. त्यो प्र्याङ्क अब यो अफलाइनमा गरेको क्राइम अफलाइनमा भयो भने तपाईँलाई मैले बाहिर जिस्काउनु एउटा कुरो भयो भने मैले त जब तपाईँलाई अनलाइनमा आएर जिस्काउँछु भने that is crime, त्यो साइबर क्राइम भयो होइन। अब मान्छेले थाहा नपाएर पनि त्यस्तो गरेको छ। अनि कहिले कहिले के भन्छ, सानो कुरो हो, आफ्नै साथी हो, कहिले चिनेको मान्छेबाट भइरहेको हुनसक्छ। अब साथीभाइलाई अब होस् एकचोटिलाई एक्सक्युज दिन्छु भन्ने पनि हुनसक्छ।
अब साथी साथीकै पनि फेसबुक अकाउन्ट ह्याक गर्ने एकदम चलिराखेको हुन्छ कि, अनि यो कुरालाई कस्तो माइनरली लिइराखेको।
हो, त्यो चाहिँ कस्तो भने हो। अनि न्यू जेनेरेसनमा चाहिँ कस्तो देखिँदो रहेछ भने त्यो कम्पिटिसन कति मैले अलिकति जानेको छु, अलिकति आइटीमा अलिकति म जानेको छु, म कति सक्छु सक्दिनँ प्र्याक्टिस गर्ने।
राइट, वाइफाई कस्तो हुन्छ भने IT पढाएको छ भने चाहिँ वाइफाई ह्याक गर्न आउँछ भन्ने is one question क्या।
अब यहाँ ल्यापटप राखिरहेको छु, मेरो कम्प्युटर राखिरहेको छ अथवा मेरो मोबाइल यतिकै छ भने मैले तपाईँको पिनकोड मैले चेन्ज गरेर मैले तपाईँको डिभाइसमा एक्सेस गर्छु, that is cyber crime. तपाईँको ल्यापटप, तपाईँको कम्प्युटरमा पासवर्ड छ, त्यसलाई मैले ह्याक गरेर मैले त्यहाँभित्र एक्सेस गरेँ भने that is cyber crime. मेरो वाइफाईमा मेरो त पासवर्ड तपाईँले ह्याक गरेर जानुहुन्छ, that is cyber crime. तर यङ जेनेरेसनमा के छ भने म सक्छु कि सक्दिनँ, म ट्राई गर्छु अथवा म गरेर देखाइदिन्छु भन्ने, मैले जानेको छु, म गरेर देखाइदिन्छु भन्ने। अब
यो चाहिँ अब किन यङ्स्टर्सहरूमा चाहिँ why is it like हुन्छ नि साइबर क्राइम चाहिँ something to be proud of?
हो, यो अहिलेको न्यू जेनेरेसनमा चाहिँ कस्तो भने अब उनीहरू अलिकति स्कुल लेभलदेखि नै 3-4 कक्षादेखि नै कम्प्युटर पढ्ने सिस्टम अहिले बढ्यो होइन, एक कक्षादेखि नै छ अहिले त कतिपय ठाउँमा 1-2 कक्षादेखि नै। अनि बिस्तारै बिस्तारै उनीहरूले अब यो चाहिँ अलिकति फेसिनेटिङ पनि होला सायद यङ्स्टरहरूको लागि, IT अलिकति धेरैजनाले पढि पनि राखेको छ। अनि पढेकै मान्छेलाई चाहिँ झन् नपढेको मान्छेलाई देखाउनको लागि, साथीभाइलाई देखाउनको लागि साथीको घरमा गयो वाइफाईको पासवर्ड चेन्ज गरिदियो हिँड्यो। अब आफ्नो घरको पासवर्ड आफैलाई थाहा छैन, त्यो जति हाले पनि मिल्दैन होइन। त्यो चाहिँ फनको लागि पनि गरिरहेको छ कतिले।
इन्टरनेट प्रयोगकर्ता जति बढिरहेछ साइबर क्राइम पनि त्यति नै बढिरहेछ, बट त्यो लेभल अफ अवेरनेस देखिँदैन इभन इन एजुकेटेड पिपल के। एजुकेटेड यङ्स्टर्सहरू पनि भनौँ न अहिले जसरी हामीले कुरा गऱ्यौँ एजुकेटेड यङ्स्टर्सहरू पनि सानको लागि साइबर क्राइममा इन्भल्भ भइरहेछन् होइन। यो ल्याक अफ अवेरनेस हो कि?
हो, कस्तो भयो भने हाम्रोमा चाहिँ नलेजभन्दा अगाडि टेक्नोलोजी हात हातमा आयो कि पसलमा किन्यो, पसलमा गएर किन्यो, मोबाइल हातमा आइहाल्यो। अनि 100 रुपियाँमा सिम किन्यो, हाल्ने बित्तिकै त संसारभरि कुरो एकैचोटिमा आइहाल्छ। टेक्नोलोजी चाहिँ हातमा आइसक्यो, नलेज चाहिँ कहाँ छ कहाँ छ थाहा छैन।
सर, अब अन्तिममा प्रश्न चाहिँ यो साइबर क्राइमलाई चाहिँ न्यूनीकरण गर्नलाई के कस्ता कानुनहरू ल्याउनु पर्ला त नेपाल सरकारले?
अब कानुनहरू अलि छ, नभएको बिल्कुलै नभएको होइन होइन। कानुन हुँदाहुँदै पनि यसमा के हुन्छ भने यसलाई न्यूनीकरण गर्नको लागि कानुनले मात्र सबै कुरो रोक्नु पनि सक्दैन। अब यो कानुन छ, यो कानुन यो साइबर अपराधहरू गऱ्यो भने यस्तो खालको दण्ड सजाय हुन्छ भन्ने कुरो अलिकति प्रचार प्रसार नभएको, जनचेतना नपुगेको हो। अघि नै म भन्दै थिएँ, अब मान्छेले के गर्छ भने पसलमा जान्छ, डिभाइस किन्छ, सिम त्यहीँ किन्छ, अनिखेर पसलेले नै एकाउन्ट खोलिदिन्छ, जबकि उसलाई आफ्नो इमेलहरू के पनि थाहा हुँदैन, पासवर्ड पनि थाहा हुँदैन, मेरो पासवर्ड के हो भनेर पसलेलाई सोध्नु पनि हुन्छ होइन। अनिखेर त्यहाँ गएर उसले सोसल नेटवर्किङ साइटहरू चलाउन थाल्छ, अनि के चलाउनुहुन्छ, के चलाउनु हुँदैन, के लाइक गर्नुहुन्छ, के लाइक गर्नुहुन्छ, के सेयर गर्नुहुन्छ, के सेयर गर्नु, त्यो उसलाई त्यतिसम्म थाहा नभएको मान्छेहरूले पनि अहिले सामाजिक सञ्जालमा एक्टिभ भएको देखिन्छ। एउटा खालको समस्या चाहिँ त्यो हो। र अलि पढे लेखेको जुन युथ जेनेरेसनहरू छ उनीहरूले चाहिँ हेपेको पनि हो। उनीहरूले चाहिँ मलाई के हुन्छ र कसले समात्छ र अथवा के, अब यो सामान्य फनको रूपमा गरिरहेको पनि देखिन्छ, यो क्राइम हो भन्ने कुरो नबुझेर। अब बालबालिकालाई अथवा युथहरूलाई सिकाउनु भनेको त स्कुल कलेजले नै हो। अब स्कुल कलेजहरूले आफ्नो कोर्स कम्प्लिसन गर्नेतिर मात्रै अथवा बुकमा जे जे छ त्यो च्याप्टर कम्प्लिट गर्ने भन्दा पनि कहिलेकाहीँ हप्ताको एक दिन यस्तो खालको इभेन्टहरू गरेर यस्तो यस्तो खालको क्राइमहरू हुनसक्छ, यस्तो खालको गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने खालको स्कुलले अलिकति एक्टिभ भयो भने यो विषयमा अलिकति यो जुन अलिकति हामीले भनेको चाहिँ यो वुमेन चिल्ड्रेनहरूको लागि यो प्रोटेक्सन अथवा यो उनीहरूलाई गाली गलोज गर्ने, उनीहरूलाई ह्यारास गर्ने, बुलिङ गर्ने, यस्तो खालको साइबर वर्ल्डमा यस्तो खालको क्राइम चाहिँ घट्छ। तर अब साइबर वर्ल्डमा त अरू विभिन्न प्रकारको क्राइम हुन्छ, जुन ह्याकरहरू अथवा साइबर टेरोरिस्टहरू नै हुन्छन् होइन। अब फाइनेन्सियल क्राइम गर्नुको लागि जुन साइबर मिसयुज गर्नेहरूको त अर्को हाँगा भयो, त्यो त अब उनीहरू त इन्टेन्सन, उनीहरू अर्गनाइज क्राइमको रूपमा गर्ने त्यो बेग्लै भयो। तर अहिले हामीहरूले छलफल गरिरहेको हाम्रो सर्वसाधारण नेपाली जनताले साइबर क्राइम नगरोस् र साइबर वर्ल्डमा इथिकल रूपमा चलाओस् भन्नुको लागि चाहिँ हामीहरूको जनचेतना नै नपुगेको यो रेडियो, टेलिभिजन अथवा अरू सामाजिक सञ्जालमै पनि यसको बारेमा प्रचार प्रसार नै गर्नु आवश्यकता छ र कार्यक्रमहरू पनि गर्नुपर्छ।
हस् सर, धन्यवाद धेरै धेरै।
हस्, thank you so much.